टिप्समा हामीलाई धेरै ठाउँबाट दर्शकहरूले के भन्नुभएको छ भने स्पेसली हामी जस्तै एजका व्यक्तिहरूले हुनसक्छ हामीलाई यो प्रश्न गर्नुभएको, यो प्रेम प्रेम भन्छौँ हामी, त्यो प्रेम सबैले सफलता प्राप्त गर्न चाहन्छन् तर त्यति धेरै गाह्रो छ। यसकारण प्रेमलाई सफलता प्राप्त गर्नको लागि, प्रेममा सफलता प्राप्त गर्नको लागि के गर्नु पर्ला भनेर प्रश्न गर्नुभएको छ। आजको वास्तु टिप्स योसँग ठ्याक्कै मिल्दोजुल्दो नभए पनि आजको टिप्स छ भने प्रेमलाई सफलता प्राप्त गराउनको लागि, अझ भनौँ प्रेममा सफलता हासिल गर्नको लागि के गर्नु पर्ला, यो महत्त्वपूर्ण विषयमा यहाँहरूमा आज हामी टिप्स गर्दैछौँ। दर्शकवृन्द, अब पहिले सुरु गरौँ। प्रेम र मायामा अलिकति फरक छ। माया स्वार्थको लागि गरिन्छ, प्रेम निस्वार्थ लागि गरिन्छ। कसैलाई प्रेम गर्दै हुनुहुन्छ भने उसले मलाई प्रेम गरेको छैन, उसले मलाई फोन गरेको छैन, उसले मलाई च्याट गरेको छैन, भाइबर ट्विट गरेको छैन, अथवा मलाई केही गरेको छैन भनेर उसको प्रतीक्षा नगर्नुहोस्, तपाईँ आफू गर्नुहोस्। किन भन्दा यदि तपाईँले उसलाई प्रेम गर्नुभएको छ भने उसको पर्खाइमा तपाईँ बस्नुहुन्न। यदि उसको पर्खाइमा बस्नुहुन्छ भने त्यो तपाईँको प्रेम नभएर माया हो। किन भन्दा शास्त्रले के भन्छ भने मा भनेको जुन वस्तु या भनेको छैन, नभएको वस्तु हो भन्ने प्रतीत हुनु नै माया हो। हुनलाई प्रेम र माया एउटै एउटै दृष्टिकोणबाट दाँजिए पनि, तुलना गरिए पनि त्यसलाई विचार गर्ने हो भने किञ्चित रूपमा फरक छ। र कसैलाई प्रेम गर्दै हुनुहुन्छ भने आफ्नो कुरा स्पष्ट भन्नुहोस्। दर्शकवृन्द, यदि कसैलाई प्रेम तपाईँ गर्नुहुन्छ भने कहिले पनि मिसअन्डरस्ट्यान्डिङ भन्छौँ हामी, गलत बुझाइ, यस्तो होला त्यहाँबाट यस्तो होला भनेर हामी आफै एउटा कुरालाई 20वटा तरिकाबाट सोच्छौँ। कहिले पनि शङ्का उपशङ्का नगर्नुहोस्। किन भन्दा संशयेन विनश्यति, जहाँ शङ्का हुन्छ, जहाँ गलत बुझाइ हुन्छ, त्यस्तै विनाश लिएर आउँछ। त्यसकारण आफ्नो कुरा स्पष्ट भन्नुहोस्। र कहिले पनि तपाईँलाई कसैले प्रेम गर्नुहुन्छ भने तपाईँको कुभको लागि कसैले प्रेम नगर्ला। हुन त त्यस्ता कुराहरू पनि पाइन्छन् समाजमा, नपाइने होइन, तर जसले साँचो प्रेम गर्छ उसले तपाईँको खुसी चाहन्छ। र कहिले कहिले हामी के चाहन्छौँ भन्दा त्यो व्यक्तिबाट हामी टाढा गएर उसलाई खुसी होला भन्ने पनि चाहन्छौँ। कुनै कन्डिसनमा त्यस्तो हुनसक्छ, तर लगभग 99% के हो भने तपाईँको खुसी जसले तपाईँलाई प्रेम गर्छ उसले पनि देख्न, हेर्न र सुन्न चाहिरहेको हुन्छ। यसकारण आफू प्रसन्न हुने गर्नुहोस्। जब तपाईँले आफूले आफैलाई प्रेम गर्नुहुन्न भने अरू कसैलाई पनि प्रेम गर्न सक्नुहुन्न। त्यसकारण कसैलाई प्रेम गर्दै हुनुहुन्छ भने आफूलाई पहिला प्रेम गर्नुहोस्। आफ्नो प्रेम बल्ल अरूको पनि प्रेम हुन सक्छ। नपत्ता एकचोटि हेरौँ न, तपाईँ मुसु मुसु हाँस्दै हुनुहुन्छ भने अरू पनि तपाईँको अनुहारमा देखेर मुसुक्क हाँस्छन् अनि हामी प्रफुल्लित हुन्छौँ। अब तपाईँ नै केही लुटिएको जस्तो, केही भएको जस्तो रुँदै हुनुहुन्छ, न्याउो परेको हुनुहुन्छ, रुजेको भिजेको बिरालो मुसा जस्तो हुनुहुन्छ, त्यस्तै हतभागी जस्तो हुनुहुन्छ भने तपाईँको अगाडि देखिने व्यक्ति पनि बाध्यताले न्याउो परेको हुनुपर्छ। किन भन्दा स्वभाव त्यो हो। किन भन्दा कोही व्यक्ति मरेर मलामी गरेको ठाउँमा गएर कस्तो राम्रो भएको छ भनेर ताली पिट्न कसैले पनि सक्दैन। त्यहाँ रोइरहेका हुन्छन्, चिन्ता गरिरहेका हुन्छन्। र कसैको विवाह हुँदैछ भने कुनै बाहिरको व्यक्ति गएर यत्तिकै रुन पक्कै पनि थाल्दैन। यसकारण तपाईँ जस्तो भएर बाहिर आउनुहुन्छ त्यसको प्रभाव अरूलाई पनि पर्ने कारणबाट पनि आफू कस्तो व्यवहार गर्दैछु भनेर विचार पुर्याउनुपर्छ। र यहाँले प्रेममा सफलता हासिल गर्ने यहाँको अभिष्ट चाहना हो भने कहिले पनि हामीले भनेको कुरा हुनैपर्छ भनेर जिद्दी नगर्नुहोस्। किन भन्दा समय सबै एकै नासको हुँदैन। कहिले यहाँको समयअनुसार अरूको समय नहोला, कहिले अरूको समयअनुसार यहाँको समय नहोला। त्यो समयलाई, त्यो परिस्थितिलाई पनि बुझ्नुपर्दछ। किन भन्दा त्यो विवेकको प्रयोग गर्नु, त्यो सबै कुरालाई विचार गर्नु हामी मानवको परम कर्तव्य हो नि। आखिर मैले प्राप्त गरेपछि हुनैपर्छ भन्नु त्यो हाम्रो मूर्खता मात्रै हो। आदरणीय दर्शकहरू, धेरै कुराहरू हुन सक्छन्। अब पनि म अलिकति यसलाई बुँदागत रूपमा यहाँहरूमाझ प्रस्तुत गर्छु। जम्मा 5वटा मात्रै कुरालाई हामीले विचार गरौँ। यही भनेका कुरालाई अब हामी सारांशगत रूपमा यहाँहरूमाझ राख्छौँ। प्रेम गर्दा कहिले पनि अरूको आशा नगर्नुहोस्, आफू गर्नुहोस्, एक नम्बर। दोस्रो नम्बर हो, कहिले पनि प्रेम गर्दाखेरि उसले मलाई के दिन्छ र मैले यो दिएँ भनेर तपाईँले दिएका गिफ्टहरूमा, तपाईँले दिएको मायामा तुलना गर्नुहोस्। तेस्रो नम्बर, कहिले पनि गलत बुझाइ नगर्नुहोस्। चारौँ नम्बर, आफ्नो जे कुरा छ स्पष्ट भन्नुहोस्, कहिले पनि ढाँट्ने काम नगर्नुहोस्। र पाँचौँ नम्बर हो, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रूपमा उहाँमा प्रस्तुत हुनुहोस्। नाटिका पाराले ढाँट्ने, छल्ने अथवा अर्कै कुरा हो भनेर प्रतीत हुने र अरूका कुरा ल्याएर जोड्ने नगर्नुहोस्। प्रेमी प्रेमिका बीच जहिले पनि आफ्नो कुराहरू गर्नुहोस्, खालि अरूका कुराहरू, यस्तो उस्तोका कुराहरू, पारिवारिक कुराहरू, राजनीतिक कुराहरू, अन्य कुराहरू नजन्नुहोस्, ताकि तपाईँको कुराले उनलाई बोर नलागोस्। र कहिले पनि भौतिक वस्तुमा भन्दा केवल तपाईँको आध्यात्मिक प्रेममा जोड दिनुहोस्। भौतिक वस्तुमा, भौतिक सामग्रीमा, अध्ययन अध्यापन क्षेत्रमा र अन्य बाहिरी कुरामा भन्दा तपाईँको मनका तरङ्गहरूलाई एकअर्कामा सेयर गर्दै गर्नुहोस्, त्यसले तपाईँलाई सफलताको चुचुरोमा पुर्याउनेछ। दर्शकवृन्द, अरू पनि धेरै धेरै महत्त्वपूर्ण कुरा हुन सक्छ। आजको श्रृङ्खलामा भने प्रेममा कसरी सफलता प्राप्त गर्ने भन्ने विशेष टिप्स यहाँहरूको लागि यति नै।